यो सरकार सक्कली हो कि नक्कली हो? यो देशको कानुन सक्कली हो कि नक्कली हो? यति त बुझाइदिनुहोस्।
अपराधीहरूलाई सजाय दिन सक्ने भनेको त्यो समाज हो, जुन समाजमा गएर हरेक देशद्रोही, राष्ट्रघाती, दलाल, भ्रष्टाचारी नेताहरू, कर्मचारीहरू, माफिया, तस्करहरू गएर बस्दछन्। दिनभरि जतिसुकै अपराधहरू गरून्, उनीहरू गएर बस्ने तातथलो उनीहरूको त्यो समाज हो। त्यो समाज भनेको तपाईँ हाम्रै घर हो। त्यसकारणले त्यहाँबाट हामीले अब भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान सुरु गर्नुपर्छ।
संसदको महासचिवको नागरिकता दुईटा भएको प्रमाण लिएर हामीले उजुर गर्न जाँदाखेरि हाम्रो उजुरी दर्ता भएको छैन। हामीले यो केसलाई लिएर गएर पुलिसको परिसरमा लगेर दिँदाखेरि अहिलेसम्म सुनवाई भएको छैन।
आज देशमा भएका भ्रष्टाचारको विरुद्धमा हामीले आफ्नै टोलबाट जो जसले भ्रष्टाचार गरेका छन् उहाँहरूलाई सुरुवात गर्ने भन्ने हामीले उद्घोष गरेका छौँ। सबै समाचार मिडियामा आइसकेका छन्। त्यही भएर कानुनी विदहरूलाई, राजनीतिक विदहरूलाई जय नेवाको तर्फबाट के भन्न चाहन्छ भने, यदि हामीले आन्दोलन गर्दा, सांस्कृतिक आन्दोलन गर्दा हामीलाई कुनै पनि राष्ट्रघाती दलालहरूले जबरजस्ती गर्नु खोज्छ भने त्यसमा साथ दिनुको लागि पनि हामी आह्वान गर्न चाहन्छौँ।
वास्तवमा यो देशको असली भ्रष्टाचारीहरू, देशद्रोहीहरू जसले महाकाली बेच्यो नि, उनीहरूको नाम लिँदाखेरि पानी, मनतातो पानीले मुख कुला गर्ने बेला भएको छ। मुख कुला गरेर थुक्ने, किनभने अशुद्ध भइन्छ त्यहाँ त्यस्ता अपराधीहरूको नाम लिँदाखेरि। तर हामीलाई लिनु परेको छ, किनभने सत्ता र शक्तिमा यिनीहरू नै पुगेका छन्। हो, यो विरुद्धको एउटा महाअभियान हो, भ्रष्टाचारलाई सामाजिक बहिष्कार अभियान गर्नुपर्छ भनेर। हामीले गिरिबन्धु खानेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? हामीले यति ओम्नी काण्ड गराउनेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? हामीले 70 काण्ड गराउनेलाई संरक्षण गर्नेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? एमसीसी पास गर्नेलाई देशद्रोही, राष्ट्रघाती दलाल भन्ने कि नभन्ने? हामीले यो भण्डाफोर गर्ने कि नगर्ने? तिमीहरूलाई 250 वर्षको राज्य सत्ता सुम्पिँदै गर्दाखेरि जनताको नासो जनतालाई भनेर राजाले त हाँसी हाँसी गद्दी त्यागेर जानुभएको थियो त। त्यसको बदलामा तिमीहरूले के गर्यौ? त्यही राजा विरुद्ध विष भ्रमण गर्न थाल्यौ र त्यो सिङ्गो परिवारलाई आतङ्कित गर्ने दुष्प्रयासहरू गर्यौ। जनताको साथ नपाएको भए तिमीहरूले त्यो पनि गरिसक्थ्यौ। मरेको संसद बिउत्याउने राजालाई बाँकी नराख्ने यी कपुतहरू।
हाम्रो देशमा जब यो देश बन्यो, जब यो देश नेपाल बन्यो, जसले यो देश बनाउनु भयो पृथ्वीनारायण शाहले, उहाँले फर्स्टमै भन्नुभएको थियो भ्रष्टाचार, घुस लिने र दिने दुवैजना देशका शत्रु हुन्। हो, त्यो नीति जब पालना भएन त्यही भएर यो देशको आज यो हालत भयो। न माओले भनेका थिए, न लेनिनले भनेका थिए, न मार्क्सले भनेका थिए कि भ्रष्टाचार गर्नु हुँदैन। तर हामीलाई हाम्रो पिता पुर्खा, हाम्रा राजा महाराजा, बडा महाराज धीराज पृथ्वीनारायण शाहले त भन्नुभएको थियो भ्रष्टाचार गर्नु हुँदैन, देश सिद्धिन्छ त्यसले भनेर। तर हामीले मानेनौँ नि त, किनभने हामीलाई विदेशी भूत मनपर्छ, विदेशीका प्रेतात्मा बोकेर हिँड्न एकदमै मनपर्छ। र यो अहिले जुन गणतन्त्र भनिएको छ यो व्यवस्था नै फ्रड हो, यो चाहिँ फ्रड हो र यो नै भ्रष्टाचारको मेन कारण हो अहिलेको स्थितिमा चाहिँ हो। किनभने पहिला पनि भ्रष्टाचार हुन्थ्यो, भ्रष्टाचार हुन्थ्यो र त भ्रष्टाचार गर्नु हुँदैन भनेर नारा नै लेख्नु परेको थियो, उपदेश नै गर्नु परेको थियो। भ्रष्टाचार हुन्थ्यो तर त्यतिखेर भ्रष्टाचारीहरू भ्रष्टाचार गरेपछि डराउँथे। सबैभन्दा घृणित पक्ष चाहिँ के हो भनेपछि संसद भवनमा बसेका मान्छे अधिकांश मानिसहरूलाई अपराधी या जेलभित्र पसिसकेको र सबैजनालाई अपराधको नै भागी भएको मानिएको छ। यस्ता अपराधीहरूलाई हामीले हाम्रो रिप्रेजेन्टेटिभ कसरी मान्न सक्छौँ?
देशको लागि साँच्चैकै एउटा आवाज उठाउने, बुलन्द सडकमा यो देश रहनुपर्छ भन्ने साथीहरूलाई हिरासतमा राख्ने साथीहरूलाई हामीले 4x4 को जनअदालत खोलेर उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नुको लागि पनि जय नेवारले आवाज उठाएको छ। त्यो भएको हुँदा तपाईँ हामी पत्रकार मात्र होइन, तपाईँ हामी सबै नेपाली हौँ। पहिला हामी नेपाली भनेर चिन्नु पर्यो। हामी नेपाली होइन भने नेपाली होइन भन्नु पर्यो। त्यो भएर हामी नेपाली हुनुको लागि, नेपाल भूमि रहनु दिनुको लागि हामी राष्ट्रवादी हुनुपर्छ। हामी केपीवादी होइन, प्रचण्डवादी होइन, शेरेवादी होइन, राजावादी होइन, हामी राष्ट्रवादी हुनुपर्छ। देशद्रोहीहरूको कारणले नेपाल आमालाई बन्दगी राखेको हुँदा यो नेपाल आमालाई फर्काउनुको लागि सबै अभियन्ताहरू एकजुट हुनुको लागि बारम्बार अनुरोध गर्दछु। ऊ नेता होइन, म नेता होइन, त्यो नेता होइन, पहिला राष्ट्रवादी बन्नुको लागि अनुरोध गर्न चाहन्छौँ। जय नेवारले चाहेको के भने अब गाउँ गाउँबाट, टोल टोलबाट, आफ्नो आफ्नो ठाउँबाट भ्रष्टाचारहरूलाई हामीले नङ्गो झार बनाउनु पर्छ। अब 75 जिल्लामा विकेन्द्रीकृत आन्दोलन गर्नुको लागि पनि नेपाली जनतालाई आह्वान गर्न चाहन्छु।
एमाले पनि केही गर्न सकेको भए चाहिँ माओवादी बनेर त्यही पार्टीबाट टुक्रेर मान्छेहरू जङ्गल पस्दैन थियो होला। तर एमाले पनि केही गर्न सकेन, त्यसपछि माओवादीले पनि केही पनि गर्न सकेन। उनीहरूले 17,000 मान्छे त मारे, तर 17,000 मारेका मानिसको न उहाँहरूले इच्छा आकाङ्क्षा पुरा गर्न सक्नुभयो, न जुन भन्नुभएको थियो समानताको हक लिएर आउँछु त्यो उहाँहरूले केही पनि गर्न सक्नु भएन। त्यो फेल्ड अब भइसकेपछि फेरि अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको छ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि सेम माओवादीको नयाँ रूपमा विकसित हुँदैछ।
ठगी भनेको चाहिँ के हो? केलाई ठगी भन्छौ? चेक काटेका छौ, चेक दिएका छौ, त्यो चेकको भुक्तानी जसले चेक इस्यु गरेको छ त्यसैले लगिरहेको छ भने यो देशको आर्थिक अपराध कसले गरिरहेको छ? टुँडी खेल पनि कुनै बेला मनोज भेटवाल भन्ने मानिसले बिक्री गरेर सटर भाडामा लगाएका थिए। यो किसिमका गतिविधिहरू कहिलेसम्म यो राज्यले संरक्षण गरेर राख्छ? कहिलेसम्म न्यायपालिकाहरूमाथि यसले गुमराह बनाएर राख्छ? कहिलेसम्म यो देशमा नन्दप्रसाद अधिकारीको लासमाथि राजनीति गरेर झुन्डिरहन्छ यो सरकार? नमस्कार सम्पूर्ण पत्रकार बन्धुहरूमा, आज तपाईँहरूसँग अलिकति फरक शैलीमा पनि उपस्थित भएँ। अलिकति केही विषयवस्तुहरूमा पनि मनोजजीले अलिक पृथक किसिमले लिएर आएर राखिदिनु भयो। उहाँले जुन शीर्षकमा कुरालाई उठान गरिदिनु भयो त्यो उठान गरेको विषयवस्तु अत्यन्त मार्मिक छ। यो देशमा दिउँसै दिन दहाडै पशुपति आर्यघाटमा लास जलाइरहँदाखेरि लासको मासुको टुक्रोलाई किनबेच गरेको समाचार हामीले सुनिरहँदाखेरि यो देशको सरकार बेखबर भइरहेको समाचार पनि हामी पढिरहेका छौँ। यति भनिरहँदाखेरि आज म सेतो लुगा लगाएर तपाईँहरूको सामुन्नेमा उभिएको छु। नेवारी परम्परा अनुसार आजको लागिलाई गाई जात्रा अत्यन्त महत्त्वपूर्ण पर्व पनि हो। तथापि म गाई जात्राको विषयवस्तुलाई लिएर जानुभन्दा पनि अगाडि यो देशमा संसदमा जानुहोस् गाई जात्रा छ, कार्यपालिकामा जानुहोस् गाई जात्रा छ, न्यायपालिकामा जानुहोस् गाई जात्रा छ, अर्को गाई जात्रा फेरि किन मैले थप्ने? त्यसले गर्दाखेरि अलिकति पर बसेको। तपाईँलाई म आज घटनाहरूको सम्झना मात्रै दिलाउँछु। यो देशमा गणतन्त्रको नामबाट शासन सत्ता चलिरहँदाखेरिको अवस्थामा के के भएका छन् भन्ने कुरामा प्रमाण र आधारमा अथवा तथ्यमा बसेर म तपाईँहरूसँग कुरा गर्छु। तपाईँ हाम्रो अगाडि सांसदहरूले किनबेचमा नाम मुछिएको, मान्छेहरू किनबेच भइरहेको घटनाहरू त हाम्रो लागि सामान्य नै भएका थिए, ती खासै समाचार बन्न सकेनन्। केही दिन अगाडि तपाईँहरूले यो पनि सुन्नुभएको हुनुहुन्छ, यो देशमा 3.5 वर्षसम्म माननीय लेखेर पुलिसको असाईलाई बडीगार्ड लिएर हिँडिरहेको एकजना संवैधानिक अङ्गका सदस्य, संवैधानिक पदाधिकारी पनि नक्कली रहेछन्, भाषा आयोगको सदस्य। यो तपाईँहरूको सामान्य समाचार आइसक्यो। मलाई यति त बुझाइदिनुहोस्, यो सरकार सक्कली हो कि नक्कली हो? यो देशको कानुन सक्कली हो कि नक्कली हो? यति त बुझाइदिनुहोस् र म तपाईँहरूलाई केही सूचनाहरू दिन चाहन्छु। अहिले यतिखेर एउटा दुईटा घटनाहरू मैले श्रृङ्खलाबद्ध रूपबाट लिएर आएको छु। नेपाल यतिखेर सहकारीका नामबाट टाट पल्टिने क्रम चलिरहेको छ। नेपालभित्रको सम्पूर्ण ब्याङ्किङ सिस्टमहरू लगभग लगभग निराशाजनक अवस्थामा गइरहेको छ। यस्तै गरेर ठगी गरिरहेको एउटा थापाथलीको ट्रेड टावरको पनि एउटा श्रृङ्खला मैले भेट्टाएर लिएर आएको छु। त्यो विषयवस्तुलाई अदालतभित्र पुलिसको केसभित्रबाट अथवा ठगीमा मुद्दा चलाउनुपर्छ भनेर लिएर जाँदाखेरि नेपालको सरकारी वकिल कार्यालयले कति हदसम्मको कारवाही गर्दो रहेछ तपाईँहरूलाई एउटा सानो सूचना दिन चाहन्छु। रहेछ के भनेर भन्नुहुन्छ भने घरपट्टिलाई तिरिसकेको पैसा जसले तिरेको उसैले लिएर जान्छ, एकै दिन चारवटा चेक काटेर। तपाईँहरूलाई आवश्यकता पर्यो भने म यी चेकका श्रृङ्खलाहरू देखाउँछु, यी कागजहरू देखाउँछु। जसलाई तिर्नुपर्ने हो उसको नाममा चेक काटेको छ। चेक काटिसकेपछि त्यो चेक चाहिँ फेरि गएर कसले गरेको छ भने जसले चेक इस्यु गरेको छ उसैको नाममा खातामा लगेर जम्मा गरेको छ। त्यसलाई सरकारी वकिल कार्यालयले भन्छ यो ठगी होइन, मुद्दा चलाउन मिल्दैन, बयान त्यो किसिमको गरिसकेको छ। अथवा यो पनि के लीलानाथ अधिकारीको जस्तै शरणार्थी बेचेको जस्तै इस्यु हो त जापानको। आज महाधिवक्ता कार्यालयमा गएर तपाईँहरूले सोधिदिनु होला, ठगी भनेको चाहिँ के हो, केलाई ठगी भन्छौ? चेक काटेका छौ, चेक दिएका छौ, त्यो चेकको भुक्तानी जसले चेक इस्यु गरेको छ त्यसरी लगिरहेको छ भने यो देशको आर्थिक अपराध कसले गरिरहेको छ? तपाईँ हामीले थाहा पाइरहँदाखेरि, तपाईँ हामीले सुनिरहँदाखेरि टुँडी खेल पनि कुनै बेला मनोज भेटवाल भन्ने मानिसले बिक्री गरेर सटर भाडामा लगाएका थिए। यो यही शासन सत्ताभित्रको खेल होइन र? तसर्थ मैले तपाईँहरूलाई यो ट्रेड टावरको विषयवस्तुमा गरिरहेका गम्भीर अपराधका डकुमेन्टहरू म तपाईँहरूलाई वाट्सएपबाट उपलब्ध गराइदिन्छु। यो किसिमका गतिविधिहरू कहिलेसम्म यो राज्यले संरक्षण गरेर राख्छ? कहिलेसम्म न्यायपालिकाहरूमाथि यसले गुमराह बनाएर राख्छ? कहिलेसम्म यो देशमा नन्दप्रसाद अधिकारीको लासमाथि राजनीति गरेर झुन्डिरहन्छ यो सरकार? अनि कहिलेसम्म यो देशमा राज्य शासन सत्ता न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाभित्रको अवस्थामा गुल्झिरहन्छ? यो देशमा व्यवस्थापिकाको संसदको महासचिवको नागरिकता दुईटा भएको प्रमाण लिएर हामीले उजुर गर्न जाँदाखेरि हाम्रो उजुरी दर्ता भएको छैन। हामीले यो केसलाई लिएर गएर पुलिसको परिसरमा लगेर दिँदाखेरि अहिलेसम्म सुनवाई भएको छैन। तपाईँहरूसँग मेरो विनम्रतापूर्ण अनुरोध छ, भोलि नेपालको महाधिवक्ता कार्यालयमा गएर ट्रेड टावरको ठगीको विषयमा के भएको हो भनेर एकतालि सोधिदिनु होला, एकतालि निकालिदिनु होला। त्यस पछाडि यो देशको विधि सम्मत रूपबाट, कानुन सम्मत रूपबाट यो देशको ठगीको अध्यायको इतिहासको एउटा अध्यायको सुरुवात हुनेछ, थाहा हुनेछ, तपाईँहरूलाई प्रमाणहरू पर्याप्त मात्रामा आउन सुरुवात हुनेछ। तसर्थ यी सम्पूर्ण कुराको श्रृङ्खलाहरूलाई तपाईँहरूलाई थप चाहिएका डकुमेन्टहरूको लागिलाई म मेरो ठाउँबाट तपाईँलाई उपलब्ध गराउनु पर्ने सम्पूर्ण डकुमेन्टहरू उपलब्ध गराउन तयार छु यस विषयमा। अब जान्छु तपाईँहरूलाई संसदभित्रको। संसद नेपाली जनताको संसद हो। संसद नेपाली जनताको हकहितको लागिलाई व्यवस्थापन गर्नको लागि गरिएको हो। यदि हो भने बहुविवाहमा मुद्दा लाग्छ भनेर त्यसलाई अल्मल्याउनको लागि बहुविवाहको व्यवस्थापन गर्न गरिएको संसद होइन, जहाँ अहिले बहुविवाहको लागि ऐन नियमहरूको तर्जुमा भइरहेको, ड्राफ्ट भइरहेको सूचनाहरू आइरहेको छ। जहाँ अहिले यो देशभित्रको ठगीका श्रृङ्खलाहरूभित्र मुछिएका मानिसहरूलाई एक एक गरेर कसरी संरक्षण गर्ने भन्ने कुरामा इस्युहरू उठाइएको छ। यो देशको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाभित्रको बसिरहेको यो सिन्डिकेटलाई जबसम्म तपाईँहरूले भत्काउन सक्नुहुन्न, जबसम्म यो चिज गर्न सक्नुहुन्न, तबसम्म त्यो कुरोको अन्त्य हुँदैन हो। त्यसका लागि मिडियाकर्मीहरू पनि हामीहरूलाई साथ दिनुहोस्, हामीहरू पनि तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। हामीहरू गोलबद्ध भएर एउटा चिजमा लिएर जाउँ। यो चिज गर्न जाँदाखेरि अब आवश्यकता पर्यो भने महाधिवक्ता कार्यालय, नेपाल प्रहरी, नेपाली सेना अथवा आवश्यकता अनुसार अदालतमा पनि गएर हामीहरूले खबरदारी गर्दै अब सोध्नु परेको छ, तपाईँले गरेको फैसला नेपालको कानुन कुन कानुन अनुसार भएको छ? महाधिवक्तालाई गएर यदि सोध्न सक्ने तागत राख्नु परेको छ, तपाईँले यो गरिरहेको अध्याय सही छ कि छैन भन्ने कुरोमा प्रश्न गर्न सक्ने हैसियत तपाईँ पत्रकार बन्धुहरूले राख्नुपर्नेछ। त्यसका लागि हामीहरूले पाएका सूचनाहरू हामी तपाईँहरूलाई दिन्छौँ। हामीले थाहा पाइरहेका छौँ नगर विकासले टाउन प्लानिङका नाममा यसको जग्गा उसलाई बेचिरहेको छ, उसको जग्गा उसलाई बेचिरहेको छ। त्यहाँभित्र पनि जग्गाका चलखेलहरूभित्र यो सरकारी निकायले नै बेइमानी गरेका सूचनाहरूले पाइरहेका छौँ। मैले पटक पटक मनोजजीलाई भनेको छु, अब पत्रकार तपाईँहरूले दिनुहोस् सूचना, हामीहरूसँग आएका छौँ, जाउँ एकपल्ट यो देशमा ती व्यथितिहरूको विरुद्धमा कम्तीमा कानुनी लडाइँ गर्नको लागि सडकमा जान तयार हुनुहोस्, हामी पनि तयार छौँ। यो हामीले पनि आवाज उठाइरहेका छौँ। तसर्थ गर्दाखेरि यो ठगीका श्रृङ्खलाहरूको अध्यायलाई अन्त्य गर्नका लागिलाई यो गाई जात्राले तपाईँहरूलाई एउटा ऊर्जा दियोस्, शक्ति दियोस् र त्यो सम्पूर्ण कुराहरूको शक्तिको आधारबाट हामीहरू कहीँ न कहीँ एउटा अन्तिम निर्णायक अवस्थामा पुर्याउनको लागि साथ दिनुहोस् भन्दै तपाईँ पत्रकार बन्धुहरूसँगबाट आज मैले बिदा माग्छु। धन्यवाद।
हामीले जुन यही वीर गोर्खालीबाट प्रत्येक हप्तामा 2 दिन यो देशको लागि हामीले आवश्यक अनुसारको नेपाली जनतालाई अहिले भएका गतिविधिलाई अन्त्य गर्नुको लागि अन्तर्वार्ता दिइरहेका छौँ। हामीले ठाउँ ठाउँमा जसरी आन्दोलनको आँधी पहिरो ल्याउनको लागि उपत्यकाभित्र भएका टोटल नेवार समुदायहरूलाई मात्र होइन, अहिले आवश्यकता सबै दलले नेवार समुदायको अनुहार हेरेको हुँदा नेवार समुदाय अब चुप लाएर बस्नुहुन्न भन्ने भइसकेपछि हामीले विगतमा सबै दललाई यो ठाउँसम्म पुर्याउनलाई योगदान दिएको हुँदा अब जब नेवार समुदायले उपत्यकामा आगो बाल्दैन, नेपाली जनता भोकै हुने भयो भन्ने हामीले कल्पना गऱ्यौँ। त्यसको विरुद्धमा हामीले आन्दोलन छिर्न खोजेका छौँ। यो आन्दोलनमा विभिन्न अभियन्ताहरू, सङ्गठित बनाएका साथीहरू, राजनीतिक दलबाट विचलन भएका साथीहरू, राजनीतिमा बसेर देशको माया गर्ने साथीहरूलाई पनि हामीले अनुरोध गर्दैछु, जे नेवा मात्रै होइन, तपाईँहरूको अभियान छ भने हामी कार्यगत एकता गरौँ र देश जोगाउँ। हाम्रो नेपालै नरहे नेपाली रहँदैन, नेपाली नरहे नेपाल रहँदैन भन्ने कुराहरू सबैलाई थाहा छ। त्यही भएर हामीले गाउँ गाउँबाट जुन सांस्कृतिक आन्दोलन गर्नुको लागि बाजागाजा सहितको हामी आन्दोलन गर्न तयार गरिरहेका छौँ, त्यसमा सबै अभियन्ताहरूले साथ दिन्छ भन्ने एउटा विश्वास लिएका छौँ। आज देशमा भएका भ्रष्टाचारको विरुद्धमा हामीले आफ्नै टोलबाट जो जसले भ्रष्टाचार गरेका छन् उहाँहरूलाई सुरुवात गर्ने भन्ने हामीले उद्घोष गरेका छौँ। सबै समाचार मिडियामा आइसकेका छन्। त्यही भएर कानुनीविदहरूलाई, राजनीतिकविदहरूलाई जय नेवाको तर्फबाट के भन्न चाहन्छ भने यदि हामीले आन्दोलन गर्दा, सांस्कृतिक आन्दोलन गर्दा हामीलाई कुनै पनि राष्ट्रघाती दलालहरूले जबरजस्ती गर्नु खोज्छ भने त्यसमा साथ दिनुको लागि पनि हामी आह्वान गर्न चाहन्छौँ। अहिले देशमा भएका गतिविधिहरू हामीले हेर्न नसक्ने अवस्था छ। हामीले जुन अहिलेका लिडरसिपहरूलाई सुनको कचौरा दिँदा पनि उहाँहरूले विदेशमा गएर भिख माग्ने चलन बनाएको छ। हाम्रो नेपाली आमालाई बन्दगी राखेर विदेशमा ढिटो राखेको अवस्था पनि देखेको छ। यो नेपाली आमालाई ढिटो राख्ने नेतृत्वहरूलाई हामीले गर्नु खोजेका के भने हिजो देशको लागि साँच्चैकै एउटा आवाज उठाउने बुलन्द सडकमा यो देश रहनुपर्छ भन्ने साथीहरूलाई हिरासतमा राख्ने साथीहरूलाई हामीले 4x4 को जनअदालत खोलेर उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नुको लागि पनि जे नेवाले आवाज उठाएको छ। त्यो भएको हुँदा तपाईँ हामी पत्रकार मात्र होइन, तपाईँ हामी सबै नेपाली हौँ। पहिला हामी नेपाली भनेर चिन्नु पर्यो। हामी नेपाली होइन भने नेपाली होइन भन्नु पर्यो। त्यो भएर हामी नेपाली हुनुको लागि, नेपाल भूमि रहनु दिनुको लागि हामी राष्ट्रवादी हुनुपर्छ। हामी केपीवादी होइन, प्रचण्डवादी होइन, शेरेवादी होइन, राजावादी होइन, हामी राष्ट्रवादी हुनुपर्छ भन्ने जे नेवाले आवाज उठाइरहेका छौँ। हाम्रो नारा चारवटा मात्रै छ, कला, संस्कृति, सम्पदा र पहिचान जोगाउनको लागि जे नेवाले टोल टोल गाउँ गाउँमा सङ्गठन विस्तार गरिरहेका छौँ। हामीले अब छोड्दैनौँ, नेवार समुदायहरू चुप लाएर बस्न सक्ने अवस्था छैन। किन हाम्रो कृषियोग्य जग्गाहरू, हामीले उत्पादन गर्ने चिजहरू आज ध्वस्त बनाउँदै, बाटो बनाउँदै हाम्रो नेपाली समुदायहरूलाई आज विकास गरे भनेर केही व्यक्ति विदेशबाट आएका उरुसहरूले आज नेपाललाई बन्दगी मात्रै होइन, नेपाली जनतालाई विदेशमा बाध्य बनाएका छन् बेच्नुको लागि। तपाईँ हामी बेचिरहेका छौँ। तपाईँ हामी आज साँच्चैकै भन्ने हो भनेदेखि एउटा विदेशीको ऋणमा बोकेर आज नेपालको चार कुनामा धोका लाउने अवस्था छ। देशद्रोहीहरूको कारणले नेपाल आमालाई बन्दगी राखेको हुँदा यो नेपाल आमालाई फर्काउनुको लागि सबै अभियन्ताहरू एकजुट हुनुको लागि बारम्बार अनुरोध गर्दछु। ऊ नेता होइन, म नेता होइन, त्यो नेता होइन, पहिला राष्ट्रवादी बन्नुको लागि अनुरोध गर्न चाहन्छौँ। जय नेवारले चाहेको के भने अब गाउँ गाउँबाट, टोल टोलबाट, आफ्नो आफ्नो ठाउँबाट भ्रष्टाचारहरूलाई हामीले नङ्गो झार बनाउनु पर्छ। अब 75 जिल्लामा विकेन्द्रीकृत आन्दोलन गर्नुको लागि पनि नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। विकेन्द्रित आन्दोलन भनेको आफ्नो गाउँमा आफैले आन्दोलन गर्ने, सहर केन्द्रीकृत होइन। हिजो केही दलहरूले, राष्ट्रघातीहरूले यही देश बेच्ने जुन गणतन्त्र ल्याउनुको लागि यो राष्ट्रघाती दलालसँग एकता गर्नेहरूले आज रोडमा हाम्रै दाजुभाइ मारेर आज चुप्प लाएर बसेका छन्। उहाँहरूलाई पनि खबरदार, तपाईँहरूको पार्टी होइन, राष्ट्र नभए पार्टी कहाँ रहन्छ? राष्ट्र जोगाउनको लागि तपाईँहरूले निन्दा खोल्नुहोस्। तपाईँहरूले एउटा राष्ट्रको नाममा आज गणतन्त्रको नुन खाएर राजाको नाम बेचेर खाइरहनु भएको छ। राजाले राजा बन्छु भनेका छैनन्, राष्ट्र रहोस् भन्ने उहाँको चाहना थियो। त्यो जोगाउनको लागि हामी जय नेवा जस्तो सुकै अवस्थामा पनि यो सडकमा आवश्यक परे बलिदान दिनु पनि तयार छौँ। आवश्यक परे हामी यही राष्ट्रघातीहरूसँग बलिदान लिनु पनि तयार भएर जय नेवा हामीले 2082 मा तयारी गऱ्यौँ। आज हाम्रो विभिन्न ठाउँमा ललितपुर, भक्तपुर, काठमाडौँमा कुना कुनामा सङ्गठन विस्तार भएको छ। साथीहरू, हामीले कार्यक्रम गर्दाखेरि मिडियाकर्मी साथीहरू आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब हामीले राष्ट्रघाती दलालहरूको फोटो खिच्ने होइन, साँच्चै राष्ट्रवादीहरूको अनुहारबाट राखिदिनुको लागि, राष्ट्रवादीहरूले गरेका कामको पहिचान देखाउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी चुप लाएर बस्दैनौँ। देखेँ हामीले आज नेपालमा एउटा बैङ्कले, एउटा वित्तीय संस्थाले नेपाली जनताले 1 लाख रुपियाँ ऋण लिएर 11 लाख तिर्दा पनि उहाँहरूको घर लिलाम गरिरहेका छन्। त्यही अवस्थामा विदेशीले बुझेर आज नेपाली जनताको अनुहार देखाएर सुनको कचौरा लिएर गएर नेपाल बन्दगी राखेका विदेशीले आज नेपालमा कि पैसा फिर्ता गर, होइन भने नेपालमा चाबी लाउँछु भन्दा पनि यो दलहरू कहाँ छन्? दलका साथीहरू, तपाईँहरू अब दलमा नबस्नुहोला। सायद दलमा बस्दा पनि तपाईँहरूलाई विचलित बनाउँदै उहाँहरूले भ्रष्टाचार गरेको छ भने जे नेवामा निवेदन दिनुहोला, तपाईँहरूको जुन निवेदनको अनुसारले तपाईँहरूको नाम नखोली भ्रष्टाचारलाई कालो मुस्लो दलेर रोडमा घुमाउने काम हामी जय नेवाले गर्छु भन्दै बिदा हुन्छु। हस्त, जय नेवा, जय नेवा।
कारबाहीमा को पर्नु पर्ने हो, तर राज्य सत्ताले कसलाई कारबाही गरिरहेको छ अनि असली अपराधी के गरिरहेको छन्, यसको खोजी नेपाली समाजले गर्नुपर्छ र नेपाली समाजले चाहिँ यथार्थ रूपमा यो देशको सबैभन्दा अपराधीहरूलाई सजाय दिन सक्ने भनेको त्यो समाज हो, जुन समाजमा गएर हरेक देशद्रोही, राष्ट्रघाती, दलाल, भ्रष्टाचारी नेताहरू, कर्मचारीहरू, माफिया तस्करहरू गएर बस्दछन्। दिनभरि जतिसुकै अपराधहरू गरून्, उनीहरू गएर बस्ने तातथलो उनीहरूको त्यो समाज हो। त्यो समाज भनेको तपाईँ हाम्रै घर हो। त्यस कारणले त्यहाँबाट हामीले अब भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान सुरु गर्नुपर्छ भन्ने सोचेर यो अभियान अगाडि सारेका छौँ। त को को हो त भ्रष्टाचारी? सबैलाई थाहा छ यो देशमा को भ्रष्टाचारी हुन्, को देशद्रोही हुन्, को राष्ट्रघाती हुन्। अब यसको लागि हामीले के गरेनौँ त? वीर गोर्खालीका सन्तानहरू, मनोज सापकोटाले, देशभक्तहरूले, राष्ट्रवादीहरूले के के गरेनन् त यो देशलाई वास्तवमा चोख्याउनको लागि? यिनीहरूले गरेको पाप चोख्याउनको लागि हामीले विगत 20 वर्षदेखि आन्दोलन छेड्यौँ। मेचीदेखि महाकाली गएर जनता जगायौँ, घर घर गएर दैलो दैलो गएर जनतालाई जगाएर यिनीहरू विरुद्ध, यिनीहरूले गरेको अपराध विरुद्ध भण्डाफोर अभियानहरू सुरु गऱ्यौँ। यस दौरान धेरै साथीहरू राज्यका गोलीको शिकार बने। तिनकुने घटनाले त स्पष्ट रूपले त्यो सन्देश दिएको छ कि हाम्रा जागरणले अहिलेका नेताहरू, अहिलेका देशद्रोही राष्ट्रघाती दलालहरूले घुँडा टेक्नै लागिसकेका थिए। तर हाम्रै समाजमा बसेका तपाईँ हाम्रै भाइ भतिजाहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जागिरको नाममा सुरक्षाकर्मी बनाएर उनीहरूलाई आदेश दिएर जनतामाथि गोली बर्साउन थाले यिनीहरूले। यिनीहरूले यतिसम्म कि कुनै नेता विरुद्ध आफ्नो सानो शब्द पनि कहिले नझिक्ने, बस सम्पूर्ण जनताको पक्षमा 250 वर्षको राजगद्दी त्यागेर सामान्य नागरिक भएर बसेको राजा ज्ञानेन्द्र र उनका परिवारलाईसम्म बाँकी राख्नलाई कुनै कसर बाँकी राखेनन्। नाति पुस्ताकालाईसम्म स्वयं प्रधानमन्त्री केपी ओलीले तथा नाम भन्न बाँकी राखेनन्। एउटा 15 मिनटको भिडियोले हल्लिने तिम्रा गणतन्त्र कति ठुलो भ्रष्टाचारको जगमा टिकेको छ भन्ने कुरो यो ज्वलन्त उदाहरण होइन र? ए बाबा, कसैलाई पनि तपाईँ हामी कोही कसैलाई पनि आफ्नै देशको शासक कार्यकारी प्रमुखलाई गाली गरौँ भन्ने मन लाग्छ होला त? लाग्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, ध्यान दिएर सुन्नुहोस्, तपाईँलाई गाली गर्न मन हामीलाई छैन। वास्तवमा यो देशका असली भ्रष्टाचारीहरू, देशद्रोहीहरू जसले महाकाली बेच्यो नि, उनीहरूको नाम लिँदाखेरि पानी मनतातो पानीले मुख कुला गर्ने बेला भएको छ। मुख कुला गरेर थुक्ने, किनभने अशुद्ध भइन्छ त्यहाँ त्यस्ता अपराधीहरूको नाम लिँदाखेरि। तर हामीलाई लिनु परेको छ, किनभने सत्ता र शक्तिमा यिनीहरू नै पुगेका छन्। हो, यो विरुद्धको एउटा महाअभियान हो, भ्रष्टाचारलाई सामाजिक बहिष्कार अभियान गर्नुपर्छ भनेर। हामीले गिरिबन्धु खानेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? हामीले यति ओम्नी काण्ड गराउनेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? हामीले 70 काण्ड गराउनेलाई संरक्षण गर्नेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? एमसीसी पास गर्नेलाई देशद्रोही राष्ट्रघाती दलाल भन्ने कि नभन्ने? हामीले यो भण्डाफोर गर्ने कि नगर्ने? तिमीहरूलाई 250 वर्षको राज्य सत्ता सुम्पिँदै गर्दाखेरि जनताको नासो जनतालाई भनेर राजाले त हाँसी हाँसी गद्दी त्यागेर जानुभएको थियो त। त्यसको बदलामा तिमीहरूले के गर्यौ? त्यही राजा विरुद्ध विष वमन गर्न थाल्यौ र त्यो सिङ्गो परिवारलाई आतङ्कित गर्ने दुष्प्रयासहरू गर्यो। जनताको साथ नपाएको भए तिमीहरूले त्यो पनि गरिसक्थ्यौ। मरेको संसद बिउत्याउने राजालाई बाँकी नराख्ने यी कपुतहरू, यिनीहरूको त कुनै औचित्य थिएन नि। मरिसकेको संसद बिउत्याएर यिनीहरूको राजनीतिक जीवनमा पुनर्जीवन दिने महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेवलाई पाप लागेको वास्तवमा भन्ने हो भने। त्यसकारणले यस्ता अपराधीलाई त्यो बेलै फाँसीको सजाय दिएको भए, मृत्युदण्डको सजाय दिएको भए नेपाल आमाले यति लामो समय दुःख पाउँथेनन् भन्ने मेरो स्पष्ट भनाइ हो। 14 वर्ष हत्या आरोपमा तपाईँको जेल चलान भएकालाई आम माफी दिनु नै परिवारको राष्ट्र संस्थाको गल्ती थियो। माओवादीलाई सेनाले एउटै च्यान बनाउँदाखेरि यो पनि नेपालकै जनता हुन्, यिनीहरूलाई मार्नु हुँदैन भन्नु नै राजा वीरेन्द्रको गल्ती थियो। त्यसो भए होइन भने त राज संस्थाले राजपरिवारले लगाएको गुण यिनीहरूले तिर्न खोइसक्यो त। जीवनदान राजपरिवारले दिएको छ, राजनीतिक संरक्षणदेखि लिएर देशको मन्त्री प्रधानमन्त्री राजपरिवारले बनाइदिएको छ र त्यही जगमा टेकेर विदेशीसँग मिलेर सिङ्गो राजपरिवारको हत्या गराएर नेपालको 250 वर्ष गौरवशाली राज संस्थालाई भगाउन, हटाउन, बदनाम गराउनलाई यिनीहरूले भूमिका खेले खेलेनन्। यिनीहरूले त्यो अपराध गरे कि गरेनन्, त्यो पनि एउटा महा भ्रष्टाचार थियो। यथार्थमा भन्दाखेरि यो देशमा असली भ्रष्टाचार भनेकै गणतन्त्र हो। यो गणतन्त्र नै असली भ्रष्टाचार हो र यो गणतन्त्र नै बहिष्कार गर्नुपर्छ नेपाली समाजले, नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले। यो अभियानको अन्तिम लडाइँ ती नै जान्छ र त्यो त्यसपछि जाने भनेको सडक नै हो। हामी फेरि पनि फरक किसिमको मौलिक क्रान्तिको मार्गमा छौँ। त्यो मौलिक क्रान्तिको एउटा पाटो भ्रष्टाचारीलाई सामाजिक बहिष्कार हो, देशद्रोहीलाई सामाजिक बहिष्कार हो, राष्ट्रघातीलाई सामाजिक बहिष्कार हो, अनि अपराधी ठग र तस्करलाई सामाजिक बहिष्कार हो। म 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक आग्रह गर्दछु, के तपाईँ भ्रष्टाचार हो त भने तपाईँ विरुद्ध पनि हाम्रो कदम हो। मलाई हेरेर बसिराख्नुभएका तमाम 3 करोड नेपाली जनता, तपाईँको समाजमा र यहीँबाट म एउटा उद्घोष गर्न चाहन्छु, मेरा मित्रहरू अभिन्न अग्रजहरू हुनुहुन्छ, यहीँबाट म उद्घोष गर्न चाहन्छु, हामीले चालेको भ्रष्टाचार विरुद्धको महाअभियान, सामाजिक बहिष्कार अभियान जुन चालेका छौँ त्यसको सुरुवात मैले मेरो घरबाट गर्दछु। मेरो घर मेरो परिवारका सदस्यहरू पनि सरकारी जागिर खानुभएको छ, उहाँहरू पनि कुनै न कुनै रूपले हिजो राजनीतिमा हुनुहुन्थ्यो, त्यो लाभ लिनुभएको छ कि छैन भनेर हामी त्यहीबाट अगाडि सार्नेछौँ र यो भिडियो खिचेर यो पब्लिस गर्नेछु, किनकि इमान्दारिता आफ्नो घरबाट हामीले सुरुवात गर्नुपर्छ। म तपाईँहरूको साथ लिएर, मिडियाकर्मीहरूको साथ लिएर सबभन्दा पहिले म मेरो घरमै मेरा अग्रजहरू जो हिजो लाभको पदमा बसेर चाहिँ रिटायर जीवन बिताउनु भएको छ, उहाँबाटै भ्रष्टाचार विरुद्धको अभियान सुरु गर्नेछु। यदि उहाँ भ्रष्टाचार ठहरियो भने कुनै पनि उहाँको एक्टिभिटिज तपाईँको त्यो भ्रष्टाचार गर्ने छ र कुनै न कुनै रूपले राष्ट्रघात गरेको छ भने म मेरो घरका प्रतिनिधि, चाहे मेरो काका हुन्, चाहे मेरो दाइ हुन्, चाहे मेरो बुवा हुन् वा चाहे भविष्यका मेरा सन्तानहरू, म उनीहरूलाई पनि बाँकी राख्ने छैन। किनकि अब म ढुक्क भएको छु, यो देश भ्रष्टाचार र भ्रष्टाचारीको कारणले अघि बढ्न सकेको छैन। चाहे जुनसुकै व्यथिति विसङ्गति र तपाईँको अपराध किन नहोस्, त्यसलाई मैले भ्रष्टाचारसँग जोडेको छु। यो अभियान हामीले चाल्दै गर्दाखेरि हामीले गर्नु पर्ने केही महत्त्वपूर्ण कुराहरू हामीले बिर्सेका छौँ भने मलाई हेरेर बसिरहनुभएका तमाम 3 करोड नेपाली जनताहरूलाई हामीलाई सुझाव सल्लाह दिन म हार्दिक आग्रह गर्दछु। म फेरि पनि दोहोऱ्याउँछु, पुर्खाले दिएको त्यो रगत छ नि, मनोज सापकोटा लगायतका देशभक्तहरूलाई पुर्खाले दिएको त्यो रगत पानी बनिसकेको छैन। त्यसकारणले विदेशीको हड्डी खाएर नेपालीमाथि गोलीको वर्षा गर्ने ती अपराधीहरू पनि भ्रष्टाचार हुन् र तिनीहरू विरुद्ध नेपाली जनताले हिसाब खोज्नेछन्। त्यो हिसाब खोज्नेको अग्रणी भूमिका मनोज सापकोटाले निभाउँछ। त्यसकारण पनि सरकारको ज्यादतीपूर्ण 2.5 महिनाको कठोर हिरासतपछि साथीहरू मौन बस्यो होला, कम्तीमा वीर गोर्खाली अनलाइन परिवार मनोज सापकोटा अहोरात्र खटिएर आफ्नो लडाइँ, शान्तिपूर्ण लडाइँ जारी राखेको छ। हामी सम्मान गर्न चाहन्छौँ, कुनै न कुनै रूपले यो देशमा दुईटा संस्था अहिलेसम्म अलिअलि कानुन छ कि र देशलाई अलिअलि माया गर्छ कि भन्ने जीवित जीवन्त उदाहरण दिएको छ। अहिले पछिल्लो अवस्थामा न्यायालयले गरेको निर्णयहरू स्वागतयोग्य छ र नेपाल आर्मी जो हिजोको शाही नेपाली सेना श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले गठन गर्नुभएको, यी संस्थाहरूले आफ्नो छवि बचाइरहेको छ र आगामी दिनमा नेपाली जनता र राजपरिवारसँग सहकार्य गरेर यो देश बचाउने बनाउने अभियानमा अगाडि बढ्छन् भन्ने मैले विश्वास लिएको छु। छिट्टै नै यो विषयलाई लिएर पनि हामी एउटा विशाल पत्रकार सम्मेलन गर्दैछौँ।
नेपाल बचाउनलाई अब कसको भूमिका चाहिन्छ? नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, हैन, तपाईको अनुसन्धान वा कर्मचारी वर्ग, नेपाली जनता, राज संस्था, यी विभिन्न शीर्षकमा हामी तारन्तार निरन्तर पत्रकार सम्मेलन गर्नेछौँ।
धेरैजनाले, तर म मिठो चाहिँ बोल्दिनँ होइन। धेरैजनाले किन यस्तो बोल्नुहुन्छ, गणतन्त्रको सपोर्ट गर्नुहोस्, गणतन्त्र पछि नै जन्मिनु भएको हो भन्नुहुन्छ होइन। तर म चाहिँ तितो नै बोल्छु, किनभने औषधि तितो हुन्छ, तर तितो औषधि नखाइकन सन्चो हुँदैन। धेरै मिठो खाँदा खाँदा नेपालीहरूलाई डायबिटिज लागिसकेको छ र त्यो डायबिटिज निको हुने पनि कुनै पनि आधार देखिएको छैन क्या। त्योले ग्रसित हुँदा हुँदै अब इन्सुलिनभन्दा पनि ठुलो औषधि युज गर्नुपर्ने अवस्था भएको छ। म मिठो बोल्दिनँ किनभने मिठो बोल्न लायकको यो सरकारले केही कामै गरेको छैन। काम गरेको भए मिठै बोलिन्थ्यो होला, किनभने म राजतन्त्र भोगेको पनि छैन, देखेको पनि छैन। हजुरहरू धेरैले भन्ने कुरा नै हो, तपाईँले राजतन्त्र देख्नु भएको थिएन, देखेको भए पो बोल्ने भन्नुहुन्छ। तपाईँहरूले जसको सिद्धान्त मानेर हिँड्नु भएको छ, तपाईँहरूले माओ, लेनिन, स्टालिनलाई देख्नु भएको थियो र? तपाईँका जुन पिता, जुन माओवादीका प्रचण्ड, बाबुरामले पनि त उहाँलाई देख्नु भएको थिएन। हो, उहाँहरूले न माओलाई देख्नुभयो, लेनिनलाई नि देख्नु भएन, न उहाँको सिद्धान्त उहाँले भोग्नु पर्यो, उहाँहरूले नि भोग्नु पनि भएको थिएन, देख्नु पनि भएको थिएन। गान्धीलाई देख्नु भएको थिएन, स्टालिनलाई देख्नु भएको थिएन, माओलाई देख्नु भएको थिएन, मार्क्सलाई पनि देख्नु भएको थिएन। तर उहाँले उहाँहरूको सिद्धान्त अपनाउनु भयो किनभने उहाँलाई ठिक लाग्यो होइन। हामीलाई पनि राजतन्त्र ठिक लाग्यो किनभने तपाईँहरूले अपनाएको सिद्धान्तले केही पनि काम गरेन। 17 वर्ष भइसक्यो, 17 वर्ष नै भइसक्यो। यो 17 वर्षमा तपाईँले गरेको 17वटा काम औँलाएर देखाउन सक्नुहुन्छ? सर्वप्रथम त यो कार्यक्रम आज भइरहेको छ भ्रष्टाचारको विरुद्धमा भनौँ या भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ भनेर। हाम्रो देशमा जब यो देश बन्यो, जब यो देश नेपाल बन्यो, जसले यो देश बनाउनु भयो पृथ्वीनारायण शाहले, उहाँले फर्स्टमै भन्नुभएको थियो भ्रष्टाचार घुस लिने र दिने दुवैजना देशका शत्रु हुन्। हो, त्यो नीति जब पालना भएन त्यही भएर यो देशको आज यो हालत भयो। न माओले भनेका थिए, न लेनिनले भनेका थिए, न मार्क्सले भनेका थिए कि भ्रष्टाचार गर्नु हुँदैन। तर हामीलाई हाम्रो पिता पुर्खा, हाम्रा राजा महाराजा, बडा महाराज धीराज पृथ्वीनारायण शाहले त भन्नुभएको थियो भ्रष्टाचार गर्नु हुँदैन, देश सिद्धिन्छ त्यसले भनेर। तर हामीले मानेनौँ नि त, किनभने हामीलाई विदेशी भूत मनपर्छ, विदेशीका प्रेतात्मा बोकेर हिँड्न एकदमै मनपर्छ। र यो अहिले जुन गणतन्त्र भनिएको छ यो व्यवस्था नै फ्रड हो, यो चाहिँ फ्रड हो र यो नै भ्रष्टाचारको मेन कारण हो अहिलेको स्थितिमा चाहिँ हो। किनभने पहिला पनि भ्रष्टाचार हुन्थ्यो, भ्रष्टाचार हुन्थ्यो र त भ्रष्टाचार गर्नु हुँदैन भनेर नारा नै लेख्नु परेको थियो, उपदेश नै गर्नु परेको थियो। भ्रष्टाचार हुन्थ्यो तर त्यतिखेर भ्रष्टाचारीहरू भ्रष्टाचार गरेपछि डराउँथे। तर आज भ्रष्टाचारीहरू खुल्लेआम संसद भवनमा बसेर टेबल ठोक्दैछन्। हो, यो नै यो व्यवस्थाको सबैभन्दा घृणित पक्ष चाहिँ के हो भनेपछि संसद भवनमा बसेका मान्छे अधिकांश मानिसहरूलाई अपराधी या जेलभित्र पसिसकेको र सबैजनालाई अपराधको नै भागी भएको मानिएको छ। यस्ता अपराधीहरूलाई हामीले हाम्रो रिप्रेजेन्टेटिभ कसरी मान्न सक्छौँ? अनि अब सुरुवात गर्दाखेरि चाहिँ यो देशमा चाहिँ सबैभन्दा पहिला चाहिँ काङ्ग्रेसहरूले शासन गर्नुभयो। राणा शासनको अन्त्य भएपछि काङ्ग्रेसहरूको उदय भयो, उहाँहरूले शासन गर्नुभयो, तर केही पनि प्रतिफल निकाल्न सक्नु भएन। प्रतिफल हुँदैन, यसले यस्तै अवस्था गर्यो भने त सिक्किम जसरी नेपाल पनि इन्डियामा विलय हुन्छ भनेर राजा महेन्द्रले आफ्नो हातमा शासन सत्ता लिनुभयो। यो हामीले अहिले 17 वर्ष गणतन्त्र भोगिसकेर र 30औँ वर्षदेखि बहुदल भोगिसकेका मान्छेले चाहिँ अब बुझिसकेका छौँ कि यदि राजा महेन्द्रले देशलाई आफ्नो हातमा शासन सत्ता नलिनु भएको भए आज हामी नेपाली रहन्थेनौँ भनेर। यो कुरा बुझ्नलाई त अब कसैलाई पनि बाँकी छैन, अब त सबैजनाले बुझिसक्नुभयो त्यो कदम जरुरी थियो भनेर। र त्यो काङ्ग्रेसले केही काम गर्न नसकेपछि एमालेको जन्म भएको थियो। एमाले पनि केही गर्न सकेको भए चाहिँ माओवादी बनेर त्यही पार्टीबाट टुक्रेर मान्छेहरू जङ्गल पस्दैन थियो होला। तर एमाले पनि केही गर्न सकेन, त्यसपछि माओवादीले पनि केही पनि गर्न सकेन। उनीहरूले 17,000 मान्छे त मारे, तर 17,000 मारेका मानिसको न उहाँहरूले इच्छा आकाङ्क्षा पुरा गर्न सक्नुभयो, न जुन भन्नुभएको थियो समानताको हक लिएर आउँछु त्यो उहाँहरूले केही पनि गर्न सक्नु भएन। त्यो फेल्ड अब भइसकेपछि फेरि अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको छ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि सेम माओवादीको नयाँ रूपमा विकसित हुँदैछ। म चाहिँ सुरुवातमा चाहिँ यहीबाट जान चाहन्छु कि किन मैले यो माओवादीले गरेको यो 17,000 मार्ने यो आतङ्ककारी काम चाहिँ फ्रड थियो भनेर चाहिँ कसरी भन्न चाहन्छु भनेपछि पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ जुन माओवादीका अध्यक्ष हुनुहुन्छ, उहाँ आफै नै ब्याचलर्स डिग्री इन एग्रिकल्चर गर्नुभएको छ र masters degree in public administration गर्नुभएको थियो। उहाँले 4 वर्ष एज अ टिचर उहाँले पढाउनु भयो होइन, टिचरले कलम चलाउन सिकाउने हो, तर उहाँ जङ्गल पसेर मान्छेलाई मार्नको लागि हतियार चलाउन सिकाउनु भयो। उहाँले आफैले राजाको शासनमा पढ्न पाउनुभयो, पढाउन पाउनुभयो, त्यसले आफ्नो जीवन चलाउन सकिराख्नु भएको थियो भने त्यतिखेर विकास पनि भइरहेको थियो। तर त्यो विकास स्लो हुन्छ। अहिले भन्नुहुन्छ 17 वर्ष त भयो भनेर, 17 वर्ष होइन, 10 वर्षमा जति राजाले गरेका थिए, यत्रो टेक्नोलोजी।